स्वर्गको मुठभेडले नि हाम्रो जीवनलाई अलौकिक रूपान्तरणमा लानभन्दा अगाडि नि त्यो मुठभेडभित्र हाम्रो जीवनको केही हलचलहरू आउँछ, केही कुराको हलचल मच्चिन्छ। अनि त्यसपछि चाहिँ स्वर्गदूतले तिनलाई भन्छ, नडराउ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएको छौ। अब हेर, तिमी गर्भधारण गर्नेछौ। यो कुराले ढल्दैन। विवाह नगरेको, कुन चाहिँ पुरुषसँग विवाहको लागि राम्रो सपना सजाएको स्त्रीलाई, कन्या स्त्रीलाई त्यो मुठभेड गर्ने स्वर्गदूतले भन्छ, तिमी गर्भवती हुँदैछौ। यो त अचम्मको कुरा हो नि त, होइन? विवाह नगरी छ उसले तिमी गर्भवती हुन्छौ भनेको सुन्दै गर्दा नि उस्तै स्त्री चाहिँ यो ठाउँमा हुनुहुन्छ ढल्ने हो, होइन? तर उसको के सोचाइ छ, यहाँनिर यस्तो कुरा हुँदैछ कि तिमी गर्भवती हुँदैछौ। अनि उसले यो कुरा बुझेकै थिएन। अनि फेरि पनि भन्छ, अनि स्वर्गले चाहिँ, परमेश्वरले चाहिँ तिमीमा कृपा गरेको छ। यो स्त्रीलाई यस भन्नु यति गाह्रो थियो, तर पनि उसले के कुरालाई बुझ्यो। अलिक तलतिर आएर परमेश्वरको वचनलाई अलिक तलतिर आएर साह्रो मिठो कुरा उसले भन्छ, यो कसरी हुन सक्छ भनेको छ स्त्रीले। हेर्नुहोस् है, यो कसरी हुन सक्छ, यो त इम्पोसिबल हो, यो त सम्भव छैन, यो त असम्भव हो। अलिक तलतिर आएर म पढ्छु, यो कसरी, 34 पदलाई म पढ्छु। परमप्रभु, मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या नै छु। स्वर्गदूतले तिनलाई भने, जवाब दिएर भने, पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनुहुनेछ। यहाँनिर एउटा यस्तो वार्तालाप भयो कि मरियमलाई यस भन्नुपर्ने स्थिति खडा हुँदैछ। कोही कोही बेला नि हाम्रो जीवनको स्वर्गीयले अलौकिक रिलमलाई खोल्दै गर्नुहुँदा, अलौकिक दुनियाँभित्र परमेश्वर हामीलाई लाँदै गर्नुहुँदा, अनि परमेश्वरले नसोचेको कुराहरू गर्नुहुन्छ, अनि त्यो मुठभेड गर्नुहुन्छ। र त्यो मुठभेडभित्र चाहिँ यो स्त्रीले अभिवादन पायो, यो स्त्रीसँग प्रभु बोल्नुभयो, अनि तिमी गर्भवती हुन्छौ भन्दै गर्दा नि यो स्त्रीले चाहिँ भन्दैछ, यो कसरी हुनसक्छ, यो चाहिँ असम्भव हो। 34ले भन्छ, मरियमले स्वर्गदूतलाई भने, यो कसरी हुनसक्छ, किनकि म कन्या नै छु। भनेको छ यो इम्पोसिबल भनेको, यो चाहिँ असम्भव हो भनेको है मरियमले। कोही कोही बेला तपाईँ र मेरो जीवनमा असम्भव भएको कुरा, कोही कोही बेला हाम्रो जिन्दगीमा भएको इम्पोसिबल कुरा परमेश्वर, अलौकिक परमेश्वरको अगाडि चाहिँ सम्भव हुन्छ। अनि यहाँनिर 37 पदमा प्रभुले जवाब दिनुहुन्छ, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। आज म यो छोराछोरीको लागि यो घोषणा गर्दैछु, तपाईँको जीवनमा यस्तो चिज होला, यस्तो विषय होला, जुन विषय चाहिँ तपाईँको लागि साह्रै असम्भव जस्तो लागेको छ, साह्रै इम्पोसिबल जस्तो लागेको छ, तर हाम्रो परमेश्वर, हामीले आराधना गरेको परमेश्वरको नजरमा कुनै पनि कुरा असम्भव छैन, सम्भव छ। तपाईँलाई ठुलो पहाड जस्तो लागेको होला, तर पनि नि परमेश्वरको वचनले भन्छ यो कुरा हाम्रो लागि सम्भव छ, असम्भव होइन, इम्पोसिबल छ। त्यसपछि चाहिँ 38 पदले भन्छ, अनि मरियमले भने नि, हेर्नुहोस्, म परमप्रभुको दासी, मलाई तपाईँको वचन अनुसार होस्। तब स्वर्गदूत तिनीबाट बिदा भए। 37 पदमा असम्भव चाहिँ सम्भव छ भन्ने कुरा प्रभुले भन्नु भइसकेपछि 38 पदमा यो स्त्रीले स्वीकार गर्यो, यस भन्यो, तपाईँको वचन अनुसार। यदि तपाईँ र मेरो जीवनमा नि अलौकिक आयाम रूपान्तरण हुनु हो भने हामीले परमेश्वरको वचनलाई जुनै हालतमा भए पनि एक्सेप्ट गर्नुपर्छ। परमेश्वरको वचन, हाम्रो स्थितिहरू नि ठिक नहोला है, हामीले देख्दै गर्दा कतिवटा अवस्थाहरू सायदै राम्रो पोजिटिभ लक्षण नहोला, तर पनि नि हामीले परमेश्वरको वचनलाई यस भनेर जब स्वीकार गर्छौँ नि, हाम्रो अलौकिक जीवनको रूपान्तरण सुरु हुन्छ। अनि यहाँनिर चाहिँ यो स्त्रीले यस हुन्छ, तपाईँको वचन अनुसार होस्। अब उसलाई यस भन्नु चाहिँ हामीले सुन्दा र पढ्दा चाहिँ सजिलो लाग्छ, तर उसले एकैचोटि यस भन्नु चाहिँ गाह्रो विषय हो। यस भन्नु चाहिँ उसको जीवनको गाह्रो विषय किन हो भन्दै गर्दाखेरि चाहिँ उसले यस भन्नु बित्तिकै उसलाई धर्मी युसुफले लाँदैन, होइन? मगनी भएको त्यो पुरुषसँग उसको विवाह हुँदैन, किनभने गर्भवती स्त्रीलाई कसले विवाह गर्छ, यो एउटा प्रश्न। अनि दोस्रो कुरा, उसले यस भन्नु बित्तिकै घरबाट उसलाई निकालिदिन्छ। त्यो समयमा यसरी जवान अवस्थामा गर्भधारण गर्नु, गर्भवती हुनु भनेको चाहिँ घरबाट बहिष्कृत हुनु हो। अब उसले यस भन्नु बित्तिकै समाजको मान्छेहरूले उसलाई ढुङ्गाले हानेर मार्न आइपुग्छ। तीनवटा कुरा, धर्मी युसुफले लाँदैन, दोस्रो कुरा उसलाई परिवारबाट निकालिदिन्छ, तेस्रो कुरा, समाजको मान्छेहरू ढुङ्गा हान्न आइपुग्छ, तर पनि उसलाई यो हुन्छ, यदि स्वर्गले बोल्दै गरेको कुरा हो भनेदेखिलाई, परमेश्वरले मेरो लागि सोच्नु भएको हो भनेदेखिलाई म घरबाट निकालिदिन्छ भने पनि ठिकै छ, मलाई धर्मी युसुफले लाँदैन भने पनि ठिकै छ, समाजका मानिसहरूले आएर ढुङ्गाले हानेर मार्छ भने पनि ठिकै छ, म यस भन्छु। यो स्त्रीले रिस्क उठायो। यदि अलौकिक रूपान्तरण हुनु हो भने नि, नम्बर 1 परमेश्वरको वचनलाई हामीले यस भन्नुपर्छ, नम्बर 2 हामीले रिस्क उठाउन सक्नुपर्छ, मूल्य चुकाउन सक्नुपर्छ। यो स्त्रीले नि तिनवटा कुराको मूल्यलाई चुकाउँदैछ, रिस्क उठाउँदैछ। म यस भन्छु, मलाई लगेन भने पनि ठिकै छ, म एक्लै भएँ भने पनि ठिकै छ, मलाई घरबाट निकालिदिन्छ भने पनि ठिकै छ, मलाई ढुङ्गाले हानेर मार्छ भने पनि ठिकै छ। जब यस मात्रै भने नि, अनि स्वर्गले यो स्त्रीको जीवनमा अलौकिक रूपान्तरणको ढोकालाई खोलिदिनु भयो, ट्रान्सफर्मेसनलाई परमेश्वरले खोलिदिनु भयो। अनि यो स्त्री स्वर्गदूत पनि गइहाल्यो अरे। अनि 39 पदले भन्छ, ती दिनमा मरियम आतुरीसँग पहाडतर्फ यहुदियाको एउटा गाउँमा गई। स्वर्गदूत पनि गयो अनि मरियम पनि गयो। अचम्मको कुरा चाहिँ जब तपाईँ र मैले परमेश्वरको वचनलाई स्वीकार गर्न सुरु गर्छौँ, जब तपाईँ र म त्यो दुनियाँको कुरासँग जोडिन सुरु गर्छौँ, हामी चुपचाप लागेर बस्ने व्यक्ति हुँदैन रहेछौँ, तर हाम्रो जीवनको चलपल सुरु हुन्छ। अनि यो स्त्री पनि हिँड्यो। यो स्त्री ब्याकस्लाइड भइन्जेल बस्यो भन्दैन, यो स्त्री हरेस लाग्दो भएर बसिरह्यो भन्दैन, यो स्त्री पनि हिँड्यो। तपाईँ र मलाई परमेश्वरले यो 21 दिनको स्कुलमा ल्याउनु भएको छ। यो 21 दिनको स्कुलमा प्रभुले विभिन्न प्रभुको जनहरूको माध्यमबाट, अगमबानीबाट, वचनबाट विभिन्न प्रकारले प्रभुले हामीलाई एन्काउन्टर गर्नुभएको छ। अनि परमेश्वरको वचनलाई हामीले स्वीकार गरेको छौँ। अनि यो पछि चाहिँ अब तपाईँ र म यो ठाउँबाट जसरी स्वर्गदूतले छोडेर गयो, जसरी मरियमले छोडेर गयो, तपाईँ पनि छोडेर जानको लागि अब एक हप्ता मात्रै छ। तर तपाईँ जुन जुन ठाउँमा जानुहुन्छ, म यो कुराको घोषणा गर्छु, परमेश्वरले अलौकिक कामहरू गर्नुहुनेछ। अलौकिक कुरालाई परमेश्वरले तपाईँको माध्यमबाट गर्नुहुनेछ। अब यो स्त्री चाहिँ नि त्यो एउटा गाउँतिर गयो अरे। अनि त्यो यहुदियाको गाउँमा जाँदै गर्दा चाहिँ सिधै जकरिया भन्ने व्यक्तिको घरमा, अर्थात् उसको श्रीमती एलिसिबाको घरमा पुगेछ। सिधै पवित्र आत्मा परमेश्वरको वचनलाई बोकेको, परमेश्वरको आवाजलाई स्वीकार गरेको, परमेश्वरको अलौकिक कुरालाई बोकेको स्त्री चाहिँ नि जब निस्क्यो घरबाट अनि जाँदैछ जाँदैछ जाँदैछ, मरियम चाहिँ एलिसिबाको घरमा पुग्दा नपुग्दै एलिसिबा दिदीसँग देखादेख हुँदै गर्दा नि एउटा अभिवादन गर्यो। अहिले हाम्रो भाषा हुन्छ जय मसीह दिदी भन्यो होला। जस्तो अभिवादन गरागर भयो, एउटा अभिवादन पाउनु बित्तिकै एलिसिबामा उसको गर्भमा भएको बालक चाहिँ उफ्रियो अरे। अनि एलिसिबाको गर्भमा बोकेको जुन बालक चाहिँ पुरुक्क जब उफ्रिन्छ, एलिसिबाको कन्फर्मेसन हुन्छ। त्यो उमेरमा त्यत्रो वर्षसम्म सन्तान नबसेको गर्भमा ऊ पनि कन्फ्युज थियो होला सायदै, मैले गर्भ धारण गरेको छु कि के हो। तर त्यो दिन कन्फर्म भयो, त्यो गर्भको बालक जब उफ्रिन्छ, म गर्भवती भएको रहेछु, प्रभुले मेरो गर्भ भएको बन्द भएको गर्भलाई खोल्नु भएको रहेछ भन्ने कुरा नि यो छोरी एलिसिबालाई पनि थाहा भयो। अनि उसको जीवनको कन्फर्मेसन खोलियो। आज म यसो भन्नु मन पराउँछु, तपाईँ र मैले परमेश्वरको वचनलाई यस भनेर जिउँदै गर्दा, परमेश्वरको वचनलाई स्वीकार गरेर परमेश्वरसँगको मुठभेटमा जिउँदै गर्दा नि धेरै अन्यलमा परेको मान्छेहरूको कन्फर्मेसन खोलिनेछ। धेरैजना अन्यलमा परेको व्यक्तिहरूको कन्फर्मेसनलाई, पूर्णतालाई, उनीहरूको कन्फ्युजनलाई हटाएर परमेश्वरले तपाईँको माध्यमबाट उसको जिन्दगीको वास्तविकतालाई परमेश्वरले खोल्नुहुनेछ। प्रिय, आज मानिस यति कन्फ्युजनमा छ, व्यक्तिहरू यति अन्यलतामा भइराखेको छ, तर त्यो समयमा अब प्रभुले यस्ता छोराछोरीहरूलाई तयार गर्दै हुनुहुन्छ। उहाँको वचनलाई हुबहु स्वीकार गर्ने, उहाँसँगको एन्काउन्टरमा हिँड्ने, रिस्क उठाउने व्यक्तिको कारणले गर्दा अन्यलमा परेका मानिसहरूको पनि परमेश्वरले छलफल गर्नुहुनेछ, ऊ कन्फर्मेसन हुनेछ, उसको जिन्दगीमा प्रभुले गर्नुभएको अलौकिक कुरा महसुस गर्नेछ। अनि जब यो अभिवादनले उसको गर्भ उफ्रियो, गर्भमा भएको बालक उफ्रियो मात्र होइन एलिसिबाको, अनि बाइबलले भन्छ ऊ चाहिँ आत्माले भरिन सुरु गरे अरे। 41 पदले भन्छ, जब एलिसिबाले मरियमको अभिवादन सुनिन् तब तिनको गर्भमा बालक उफ्रियो र एलिसिबा पवित्र आत्माले भरिपूर्ण भइन्। आमेन भनिदिनुहोस् न। यो स्त्रीको स्वर्गसँग मुठभेड भएको स्त्री, परमेश्वरको वचनलाई यस भन्ने स्त्री, एउटा मूल्य चुकाउने स्त्री चाहिँ जब कसैको घरमा पस्दैछ, त्यो घरको आमाको अन्यलतामा एउटा कन्फर्मेसन के खोलिन्छ भन्दै गर्दा, यस मलाई स्वर्गले गर्भधारण गर्न दिएकै हो, मेरो बन्द भएको गर्भलाई प्रभुले खोलिदिनु भएकै हो, मेरो म निसन्तान भएकोमा प्रभुले सन्तानले भर्नु भएकै हो भन्ने कुराको कन्फर्मेसन त भयो भयो। दोस्रो कुरो चाहिँ पवित्र आत्माले भरिपूर्ण भयो अरे। पवित्र आत्माले भर्यो। अब यस्तो समय आएको छ, परमेश्वरको वचनलाई स्वीकार गर्ने, उहाँको एन्काउन्टरमा जिउने, प्रभुको वचनलाई यस भनेर हिँड्ने एउटा साधारण व्यक्तिको जीवनबाट पनि नि त्यो व्यक्तिसँग मान्छे बोल्दै गर्दा, हिँड्दै गर्दा, जिउँदै गर्दा नि आत्माले भरिएको महसुस हुनेछ प्रिय। आत्माको बहाव बग्नेछ। अलौकिक कुरा, आत्माको बहाव भनेको चाहिँ अलौकिक कुरा हो। आत्मामा प्रभुले नसोचेको, नदेखेको, अनुभव नगरेको कुरा परमेश्वरले गर्न सक्नुहुन्छ। अब यसो भन्ने समय गयो, म त अभागी भन्ने समय गयो, म त भाग्यमै नभएको, म त गरिब, म त टुरो, म त नपढेको, म त एक्लो, यो सबै भनिरहने जरुरत छैन। संसारले भन्छ होला, तर तपाईँ र म चाहिँ अब आत्मामा भरिएर जब परमेश्वरमा खडा हुन सुरु गर्छौँ, प्रभुले अलौकिक काम हाम्रो जीवनमा सुरु गर्नुहुन्छ। भाइहरूलाई ठिकै होला, बिचमा नि ठिकै छ हिरोहरू। ल, आज मैले तपाईँसँग अन्तमा भन्नु खोज्दै गरेको कुरा चाहिँ के हो भन्ने गर्दा नि, यो मरियम चाहिँ जब एलिसिबा दिदीको घरमा गयो, अनि एलिसिबा दिदीको कन्फर्मेसन त खोलियो नै खोलियो, अनि दोस्रो कुरा चाहिँ ऊ चाहिँ पवित्र आत्माले भर्यो। हामीले एउटा खुब कुरा गर्छौँ, यस्तो व्यक्तिसँगको सङ्गति धेरै बढाउनुहोस् जससँगको सङ्गतिले चाहिँ नि ऊ भित्रको अभिषेक चाहिँ उफ्रोस्। जसरी जकरियाको श्रीमती एलिसिबाको गर्भमा भएको बालक चाहिँ एलिसिबा दिदी, मरियम दिदीसँगको अभिवादनमा जम्प गरेको थियो नि, त्यसरी नै हामीमा भएको अनोइन्टिङ चाहिँ उफ्रोस् अरे। हामीमा भएको भिजन, हामीमा भएको जोस, हामीमा भएको सपना। कसै कसै मान्छेसँग बोल्दै गर्दा त भएको जोस पनि हराउँछ होइन, याद गर्नुभएको? कसै कसै मान्छेसँग बस्दै गर्दा त भएको खुसी पनि सोकेर जान्छ, भएको दर्शनहरू पनि सकिएर जान्छ। उसँग खुसी भएर भेटेको रुँदै फर्काइ हुन्छ, अनि उसँग खुसी भएर भेटेको रिसले चुरमुरिएर फर्किनुपर्छ होइन। के के सपना बोकेको उसँग भेटघाट भएपछि सबै एकै साथ हुन्छ। अनि म भन्छु त्यस्तो व्यक्तिहरूसँग चाहिँ अलिक टाढै बस्नु, घृणा चाहिँ नगर्नु, सम्बन्धमा बस्नु, नङ र मासु चाहिँ नहुनु, आन्द्रै चाहिँ गाँसी नहाल्नु होइन। अलिअलि भएको पनि सिद्ध्याइदिएला, तर तपाईँ यस्तो व्यक्तिसँग तपाईँ जिउनुहोस् जो व्यक्तिसँग हिँडडुल गर्दै गर्दा उमा भएको चलपल, उमा भएको अभिवादन, उसँग भएको सम्बन्धले चाहिँ आफूमा भएको जोसलाई जागोस्, आफूमा भएको दर्शन उफ्रोस्, आफूमा भएको अभिषेक अझै ताजा होस् होइन। त्यस्तो व्यक्तिसँग चाहिँ सधैँ तपाईँ र म जोडिरहनुपर्छ। अनि नि यो घटनापछि चाहिँ के भयो भन्दै गर्दा नि, पवित्र आत्माले भरेपछि चाहिँ के भयो अरे भन्दै गर्दा चाहिँ नि, एलिसिबा दिदीले त उल्टा त्यो दिदीको लागि पो अगमबानी गरे, तिमी चाहिँ स्त्रीहरू मध्येमा धन्य कि हौ। अब पाहुनाको लागि यस्तो अगमबानी बोलिदिन सुरु गर्यो। आत्माले भरिसकेपछि आत्माको रिलम खोलियो, अनि आत्माको अलौकिक दुनियाँ खोलिसकेपछि त उसले देख्न सुरु गर्यो, तँलाई अभिवादन गर्ने स्त्री, अनि यस्तो स्त्री हो, ऊ चाहिँ स्वर्गबाट गर्भधारण गरेर आएको छ। तँ मात्रै गर्भवती होइन, यो पनि गर्भधारण गरेको छ। यसको जीवनमा पनि प्रभुले अलौकिक काम गर्नुभएको छ, यसको जीवनमा पनि प्रभुले अचम्मको काम गर्नुभएको छ भन्दै जब यो कुरा सुरु हुन्छ नि, अनि एलिसिबा दिदीले पनि सङ्कोच नमानिकन, एलिसिबा दिदीले पनि अप्ठ्यारो नमानिकन अगमबानी बोल्न सुरु गर्छ, स्त्रीहरू मध्येमा तिमी धन्य के हौ, किनभने तिम्रो गर्भको फल चाहिँ धन्यको हो। त्यति बेला पो मरियम पनि तर्स्यो होला, ला मेरो पनि कन्फर्मेसन भयो अब, होइन? उसको मात्र भएको होइन, मेरो पनि भएको रहेछ, किनभने म पनि स्वर्गबाट गर्भधारण गरेको व्यक्ति रहेछु, मैले पनि गर्भमा बच्चा बोकेको रहेछु, म पनि गर्भवती भएकी रहेछु भन्ने कुरा चाहिँ नि मरियमलाई पनि थाहा भयो। अब चाहिँ यस्तो समय आएको छ जुन समयमा चाहिँ स्वर्गसँगको मुठभेडमा जिउँदै गर्दा, परमेश्वरको वचनलाई बोकेर मूल्य चुकाएर हिँड्दै गर्दा नि एउटा व्यक्ति मात्रै आशिषित होइन, दुवै व्यक्तिहरू आशिषित हुनेछ। त्यो सङ्गत गर्दै गर्दा, त्यो जिउँदै गर्दा, घरमा पस्दै गर्दा परमेश्वरले अलौकिक काम गर्नुहुनेछ। अनि उसले घोषणा गर्न थाल्यो, अगमबानी बोल्न थाल्यो, तिमी चाहिँ धन्य के हौ, तिम्रो गर्भको फल धन्यको हो। अनि त्यहाँनिर नि एलिसिबा दिदीको घरमा निकै दिन बसेको छ।
मरियमलाई कसो भन्यो अरे भन्दै गर्दा चाहिँ तपाईँले अलिक तलतिर गएर हेर्नुभयो भने अनि धन्य कि हौ अनेक अनेक कुराहरू चाहिँ भन्यो। त्यसपछि नि मरियमको घर, एलिसिबा दिदीको घरमा चाहिँ मरियम चाहिँ झन्डै झन्डै 3 महिनासम्म बसेको छ। कति महिना? दिदी घरमै बसौँ, मेरामै बसौँ। यो चाहिँ जोसुकैलाई भन्दैन है। संसारमा एउटा भनाइ छ नि, संसारको मान्छेले बनाएको उखान हो कि के हो मलाई थाहा छैन, एक दिनको पाहुना मिठो मिठो खाउना भन्छ। भनौँ एक दिन पाहुना लाग्नेले मिठो मिठो भेटाउँछ, 2 दिनको पाहुना खोजी खोजी खाउना भन्छ, होइन? अलिक हिजोको स्ट्यान्डर्ड झारिदिइहाल्छ। 3 दिनको पाहुना जतासुकै जाउन अरे, याद गर्न छोड्छ। त्यही भएर म पनि 2 दिनदेखि धेरै पाहुना लाग्दैन अरूको घरमा, हो। एक दिनको पाहुना मिठो मिठो खाउन, 2 दिनको पाहुना खोजी खोजी खाउन, 3 दिनको त जतासुकै जाउन भन्छ। अनि त्यति साह्रो अवहेलित हुनुभन्दा टाप लागिहाल्नुपर्छ एक दिनमै। अब यो स्त्रीको घरमा चाहिँ के हुँदैछ भन्दै गर्दा नि यस्तो पाहुना जुन पाहुनालाई चाहिँ नि 3 महिनासम्म राख्दैछ। अचम्मको कुरा होइन, जोसुकैलाई राख्न सक्छ। तपाईँ जोसुकैको घरमा नि राम्रोसँगले 1 घन्टा बस्न सक्नुहुन्न होला। म पनि त्यस्तो भएको छ। म त सुतेको घरबाट पनि राति गाडी स्टार्ट गरेर 10-11 बजी पनि निस्किएको छु कतिवटा ठाउँमा। अलिक कस्तो कस्तो बेहोरा देखाएको छु, सक्दै त सक्दैन बस्नु, होइन? कसै कसै मान्छेलाई चाहिँ नि घरमा अब त गइदिए पनि हुन्थ्यो भनेको जस्तो हुन्छ। अचानक भेटेर तपाईँलाई भेटेर खुसी लाग्यो, फर्किहाल्नु भयो भने त झन् खुसी हुने थिएँ भन्नु मनपर्छ, होइन? यो चाहिँ के भएको भन्दै गर्दा उसले कस्तो कुरालाई क्यारी गरेको छ, के कुरालाई बोकेको छ ले फरक ल्याउँछ। तपाईँ कसै व्यक्तिसँग बोल्दा बोल्दा इरिटेट हुन्छ नि, त्यो चाहिँ स्पिरिट नमानेको, उसले बोकेको आत्मासँग चाहिँ तपाईँको टक्कर भएको, वास्तवमा नसकेको, है? कोही कोही बेला त्यस्तो हुन्छ, कुनै कुनै घरमा, कुनै कुनै ठाउँमा, कुनै कुनै व्यक्तिसँग नि कोही कोही बेला हामी एकछिन पनि बस्न सकिराखेको हुँदैन, एकदमै डरलाग्दो ब्याटल हुन्छ। अब यहाँनिर मैले तपाईँलाई भन्नु खोजेको 3 महिनासम्म यो स्त्रीको घरमा बसाउनु, बस्नु भनेको चाहिँ नि अभिषेकको कारणले गर्दा हो। आज म तपाईँलाई इन्करेज गर्छु, तपाईँ र म परमेश्वरको अभिषेक र परमेश्वरको अलौकिक रूपान्तरणलाई बोकेर जब जिउँछौँ नि, मान्छेको लागि तपाईँ र म झिझोको कारण हुँदैनौँ, मान्छेको लागि तपाईँ र म समस्याको कारण हुँदैनौँ, तर समाधानको कारण हुन्छौँ, आशिषको कारण हुन्छौँ। तपाईँलाई मान्छेले खोजी खोजी हेर्नेछ, तपाईँलाई मानिसहरूले मरिमेट्नेछ, तपाईँलाई मानिसहरूले वास्ता गर्नेछ, आदर गर्नेछ, सम्मान गर्नेछ। त्यो पनि एउटा फल हो प्रिय। तर यहाँनिर हामी देख्छौँ मरियमको जीवनमा 3 महिनासम्म उसलाई त्यो घरमा राख्यो। अब ल दुईजना त गर्भवती गर्भवती कुरा मिल्यो होला, एउटाले अर्को अगमबानी गरागर भयो होला, फेरि उता मगनी गरेर हिरो बसिराखेको छ है, धर्मी योसेफ फेरि उता छ नि त। अब उसको कानमा पऱ्यो भने के हुन्छ होला यो घटना? नभन्दै उसलाई कुन चाहिँले सुनाइदियो सुनाइदियो। योसेफको विषयमा के लेखेको छ? ए उसले मरियमको विषयमा सुनिसकेपछि उसले खुल्लम खुल्ला होइन तर कसरी अरे गुप्तमा मनमा नै त्याग्ने निर्णय गर्यो। यो चाहिँ धर्मीजनको त्यागाइ हो। फेरि धर्मीजनको त्यागाइ चाहिँ नि खुल्लम खुल्ला हल्ला गरेर ढोल पिटेर होइन है, भित्रभित्र कहिले त्यागी पठायो थाहा हुँदैन। अनि हाम्रो साथीभाइहरूकोमा पास्टर तीर्थ, पास्टर प्रमोद, हाम्रो मित्रतामा एउटा सम्बन्धमा कति कतिवटा चाहिँ कोड वर्डहरू चलाउँछौँ हामी। अनि त्यो भित्र चाहिँ साथीहरूले यसो भन्छ, ओ धर्मीजनको त्यागाइमा पर्नु मन छ? अब धर्मीजनले त्याग्यो भने चाहिँ कहिले पनि भेट भइँदैन, फेरि भित्र भित्र कहिले त्याग्यो थाहा हुँदैन। आज म तपाईँलाई भन्नु खोजेको चाहिँ योसेफले पनि नि जब यो कुरा सुन्यो नि, उसले के निर्णय लियो अरे भन्दै गर्दा, म भित्रभित्र अब उसलाई त्यागिदिन्छु, अह म अब उसलाई विवाह गर्दिनँ। के भयो होला? मैले त राम्रो छ भनेर सोचेको त ए बिग्रेको पो थिएछ, होइन? ऊ त यस्तो स्त्री पो थिएछ। सायद उसको माइन्डमा नि मरियमप्रति चाहिँ यति डरलाग्दो नकारात्मक मेसेज फैलिन सुरु गर्यो। अह यो स्त्री ठिक थिएन, यो स्त्री राम्रो थिएन, अब म यसलाई विवाह गर्दिनँ। उसको विषयमा नि बदनाम भएको उपनाम सायद दिँदै थियो होला, ऊ बिग्रिएको स्त्रीको उपनाममा उसलाई राख्दै थियो होला। तर साह्रै मजाको कुरा, मरियमलाई एन्काउन्टर गर्ने, मरियमलाई मुठभेड गर्ने स्वर्गदूतले, परमेश्वरले योसेफलाई सपनामा पनि मुठभेड गर्नको लागि आउनुभयो। यो पनि एउटा अलौकिक काम हो। मरियमलाई मात्र होइन, तर त्याग्छु भन्ने तयारीमा जिउँदै गरेको योसेफलाई पनि स्वर्गले मुठभेड गरी छाड्यो। अनि भन्नुहुन्छ, ए तैँले हुनेवाला तेरो पत्नी मरियमलाई भित्रभित्र त्याग्ने इच्छा गर्दछस्, तैँले त्यसो गर्नु हुँदैन, किनभने उसलाई चाहिँ स्वर्गले निगाह गरेको छ, ऊ त पवित्र आत्माद्वारा गर्भवती भएको छ, तैँले त्याग्न पाउँदैनस्।
उसको कन्फ्युजन, ऊप्रतिको गलत मिसइन्टरप्रेटलाई परमेश्वरले फेरि पनि सोझ्याइदिनु भयो। आज म तपाईँलाई इन्करेज गर्छु, यीशु ख्रिस्ट यो संसारमा आउँदै गर्नुहुँदा नि यति अलौकिक कुरा चाहिँ के भएको हो भन्दै गर्दा अनि उहाँले मुठभेडबाट उहाँको अलौकिक दुनियाँलाई खोल्नु भएको हो। अनि योसेफसँगको सम्बन्धमा पनि नि परमेश्वरले मुठभेड गर्नुभयो अनि योसेफले स्वीकार गर्यो। अब यीशु त जन्मिनु भयो अनि गोठालाहरू चाहिँ आगो ताप्दै थियो अरे, तिनीहरूसँग पनि स्वर्गको दूतले मुठभेड गर्यो। अचानक भन्छ, सडनली मुठभेड गर्यो। उनीहरूले सोचेको थिएन हामीसँग कसै बोल्छ, स्वर्गीय बोल्छ भन्ने त झन् झन् उनीहरूलाई थाहा पनि थिएन होला। तर त्यो गोठालाहरूले आगो ताप्दै गर्दा चरणको समयमा पनि परमेश्वरले तिनीहरूसँग पनि मुठभेड गर्नुभयो। तिनीहरूसँग पनि अलौकिक प्रकारले ज्योतिषीहरूसँग परमप्रभु बोल्न सुरु गर्नुभयो। ती मानिसहरूसँग प्रभु अलौकिक रूपमा बोल्न सुरु गर्नुभयो, किनभने ख्रिस्ट यीशु नै अलौकिक काम गर्ने परमेश्वर हुनुहुन्छ। नयाँ करारलाई तपाईँले फर्केर हेर्नुभयो भने नि नयाँ करार त झन् धेरै अलौकिक कुराले भरेको छ। मैले हिजो अस्ति मात्रै पुनरुत्थानको दिनमा, इस्टर सन्डेको दिन मैले भन्दै थिएँ, यीशु ख्रिस्टले त्यो चिहानबाट उहाँ पुनरुत्थान हुँदै गर्दा चिहान चाहिँ खाली भएको दिन हो, तर हामीलाई चाहिँ भर्नु भएको दिन हो त्यो चाहिँ। अनि पुनरुत्थानको दिन चाहिँ नि हामी मण्डलीको लागि चाहिँ आश्चर्य काम, अलौकिक कुराको उद्घाटन भएको दिन हो भन्छ उहाँ चाहिँ। अलौकिक कुराको उद्घाटन चाहिँ हाम्रो त्यो दिन भएको हो, जुन दिन चाहिँ ख्रिस्ट यीशु मरेकोबाट जीवित हुनुभयो। हेर्नुहोस् है, बाइबलको रहस्यलाई हामीले हेर्नु भनेदेखिलाई नि एउटा भर्जिन वुम्ब भन्छ, एउटा कन्याको गर्भ र भर्जिन वुम्ब र एम्प्टी टुम चाहिँ गवाही हो, अलौकिक कुराको सुरुवात हो। तपाईँले कति धेरै याद गर्नुभएको छ, भर्जिन वुम्ब, एउटा कन्याको गर्भ र एम्प्टी टुम भन्छ, त्यो खाली चिहान चाहिँ नि अलौकिक कुराको चिन्ह हो, अलौकिक कुराको चिन्ह। किनभने हाम्रो परमेश्वर नै अलौकिक हुनुहुन्छ अनि उहाँले नि त्यो चिहानमा भेटघाट गर्न सक्नुहुन्छ। उहाँले त्यो रित्तो गर्भहरूलाई पनि परमेश्वरले भर्न सक्नुहुन्छ, किनभने उहाँ चाहिँ आश्चर्य कामको परमेश्वर हुनुहुन्छ। बाइबलमा हामीले हेऱ्यौँ भने यति धेरै उहाँ जसले चाहिँ तपाईँ र मेरो लागि चाहिँ अद्भुत काम गर्नुभयो, आश्चर्यको काम गर्नुभयो। अब त्यो समय तपाईँ र मेरो लागि नयाँ करार र पुरानो करारलाई हेर्दै गर्दाखेरि नि नयाँ पुरानो करारको पहिलो पुस्तकहरूलाई तपाईँले हेर्नुभयो भने नि लास्ट च्याप्टर चाहिँ नि डेथबाट अन्त भएको छ, मृत्युबाट अन्त भएको छ। उत्पत्तिमा तपाईँले हेर्नुभयो भने योसेफको मृत्युद्वारा उत्पत्तिको पुस्तक अन्त भएको छ। व्यवस्थालाई हेर्नुभयो भने नि व्यवस्था मोसाको मृत्युबाट अन्त भएको छ। यहोशूलाई हेर्नुभयो भने यहोशूको मृत्युद्वारा अन्त भएको छ। तर नयाँ करारको पहिलो पुस्तकलाई हेर्नुभयो भने मत्ती पुनरुत्थानबाट अन्त भएको छ, मर्कुस पुनरुत्थानबाट अन्त भएको छ, लुका पुनरुत्थानबाट अनि यूहन्ना पुनरुत्थानबाट अन्त भएको छ। That means हाम्रो परमेश्वर आश्चर्य कामको परमेश्वर हो। हाम्रो परमेश्वर मिराकल गर्ने परमेश्वर हुनुहुन्छ। किनभने तपाईँ र मलाई चाहिँ प्रभुले नयाँ करारको मण्डलीको रूपमा चुन्नु भएको, उहाँले चाहिँ तपाईँ र मलाई आश्चर्य कामको लागि नै बोलाउनु भएको परमेश्वर चाहिँ हो। जति धेरै परमेश्वरसँग तपाईँ र म एक्टिभ हुन्छौँ नि, अनि त्यति धेरै संसारलाई हामीले डिएक्टिभ पार्न सक्छौँ। संसारको कुराहरूलाई तपाईँ र मैले निष्क्रिय पार्न सक्छौँ। म यो कुरामा विश्वस्त छु। त्यो दिन चाहिँ दानियल चाहिँ सिंहको खोरमा जानुभन्दा अगाडि चाहिँ नि दानियल चाहिँ यति एक्टिभ थियो, यति एक्टिभ थियो, स्वर्गको परमेश्वरसँग ऊ एक्टिभ थियो। तर यो संसारको सिंहहरू पनि त्यो खोरमा अति धेरै, अति धेरै एक्टिभ भएर चाहिँ बसेको थियो। यति धेरै भोकाएको थियो कि भुइँमा बजारिनु नपाई च्याप च्याप माथि नै टिपेर खाइहाल्थ्यो। भनेपछि त्यो सिंहहरू पनि एक्टिभ नै हो, होइन? भोकले एक्टिभ भइराखेको थियो संसारको सिंहहरू। तर दानियल चाहिँ जीवित परमेश्वरको पुत्र ख्रिस्ट येशू, जो सिंह यहुदाको कुलको सिंह परमेश्वरसँगको एक्टिभपनमा थियो। जब दुई प्रकारको एक्टिभ सिंहहरूको मुठभेड हुन्छ नि त्यो भित्र, त्यो एक्टिभ भएको सिंहको खोरमा चाहिँ जब दानियल पस्छ नि, सिंहहरू, एक्टिभ भएको सिंहहरू चाहिँ नि, सक्रिय भएको सिंहहरू चाहिँ निष्क्रिय भयो अरे। तर परमप्रभुको दास दानियल चाहिँ एक्टिभ भएर बस्यो, सक्रिय भएर बस्यो। किनभने त्यो चाहिँ एउटा अलौकिक जीवन जिउने मान्छेको वास्तविकता हो। त्यो आगोको भट्टी चाहिँ 7 गुणा धेरै एक्टिभ गरेको थियो, 7 गुणा धेरै चाहिँ नि सक्रिय बनाएको थियो। शद्रक मेशक अबेदनगोलाई त्यो आगोको भट्टीमा हाल्ने मान्छेहरू बरु नष्ट भयो। अनि त्यो सक्रिय भएको, एक्टिभ भएको आगोहरू चाहिँ नि जब शद्रक मेशक अबेदनगो जब त्यो भट्टीभित्र फालियो, त्यही आगो चाहिँ निष्क्रिय भयो। बरु प्रभुको छोराहरू चाहिँ एक्टिभ, सक्रिय भएर त्यो भित्र आगोको भट्टीमा चलपल गर्न सुरु गर्यो। म तपाईँलाई के इन्करेज गर्दैछु भन्ने गर्दा, अब वही परमेश्वर पुत्र ख्रिस्ट यीशु, जसले तपाईँ र मलाई आफ्नो रगतले किन्नुभएका छोराछोरीको जीवनमा नि अब जति धेरै तपाईँ र म एक्टिभ भएर संसारमा जिउन सुरु गर्छौँ नि, प्रभुले अलौकिक कुरालाई खोल्नुहुनेछ। अलौकिक कुरालाई, यस्ता सिंहको मुखहरू त कति बन्द गर्छौँ गर्छौँ हामी, यस्ता आगोको भट्टीहरूमा त कति धेरै चलपल गर्छौँ गर्छौँ हामी, किनभने अलौकिक रूपान्तरणमा जिउने मानिसहरू। मलाई दानियलको यो अलौकिक व्यक्ति कसरी भयो? दानियलको विषयमा हेर्दा नि तिनवटा कुरो भेटाएँ। दानियलको जीवनमा चाहिँ तिनवटा कुरा 6 अध्यायमा भेटाएँ। दानियल 6 अध्यायको 10-13 होला सायदै। दानियलको जीवनमा मैले के भेटेँ भन्दै गर्दा नि, दानियललाई चाहिँ मान्छेहरूले यति धेरै षड्यन्त्र गर्यो, अब चाहिँ 30 दिनसम्म चाहिँ नि कुनै देवी देवतालाई पुकारा गर्नु पाउँदैन भनेको चाहिँ दानियलकै लागि पासो थापेको। जसले पनि राजा बाहेक आफ्नो देवी देवताहरूलाई पुकार्छ नि, त्यसलाई चाहिँ सिंहको खोरमा हाल्नुपर्छ भन्ने उर्दी चाहिँ, अनुमति चाहिँ राजाबाट त्यो षड्यन्त्रकारीहरूले झिकेको थियो। अनि यसमा सिल छाप गरेको थियो। तर नि तपाईँले दानियल 6 अध्यायमा तपाईँले पढ्दै गर्दा जब दानियललाई चाहिँ यो खबर भयो, जब दानियलले चाहिँ यो कुरो म यो, के भनौँ, यो कागजलाई चाहिँ अर्थात् उनीहरूले निकालेको उर्दीलाई चाहिँ उसले थाहा पायो नि, 10 पदमै रहेछ। अनि यसो भन्छ, तब दानियलले त्यो आदेश प्रकाशित भएको थाहा पाए, तिनी आफ्ना घरको माथिल्लो तलाको कोठामा गए, जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए। माथिल्लो ताला भनेको चाहिँ प्लेस भनेको, यो चाहिँ ठाउँ भनेको होइन। जब यो आदेश निकालेको प्रकाश गरेको थाहा पायो नि, भाग्यो भन्दैन, ऊ चाहिँ दिशा बिगारेर चाहिँ ऊ दिशा भुलेर चाहिँ दौड्यो भन्दैन। तर दानियलले चाहिँ जब यो प्रकाशित भएको कुरा चाहिँ थाहा पायो नि, अनि माथिल्लो तलाको त्यो कोठामा जुन झ्यालहरू चाहिँ जुन ठाउँतिर फर्कायो, यरूशलेमतिर फर्काएको थियो नि, अनि ऊ चाहिँ त्यो प्लेसमा गयो अरे। भनेपछि दानियलसँग चाहिँ नि के थिएछ भन्दै गर्दा चाहिँ प्लेस अफ प्रेयर, उसँग चाहिँ प्रार्थना गर्ने ठाउँ थिएछ। उसले प्रार्थना गर्ने जग्गालाई निश्चित गरेको थिएछ अनि प्रार्थना गर्ने ठाउँ थिएछ। अनि बाइबलले भन्छ, अनि जब उसले यो प्रकाशित भएको थाहा पाए, म फेरि पनि तपाईँको बिचमा पढेर सुनाउँदैछु, अनि तिनी चाहिँ आफ्ना घरको माथिल्लो तलाको कोठामा गए। भनेपछि चाहिँ ठाउँ थिएछ, प्रार्थना गर्ने ठाउँ थिएछ भनिदिनुहोस् न। यो चाहिँ प्लेस अफ प्रेयर हो। हेर्नुहोस् है, प्रार्थना गर्ने ठाउँ थिएछ। अनि अर्को कुरा चाहिँ के भन्छ भन्दै गर्दा, अनि जहाँ झ्यालहरू यरूशलेमतिर खुल्ला थिए, पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। पहिला जस्तै भनेको चाहिँ हेबिट हो, habit of prayer, place of prayer. अघि चाहिँ हामीले हेऱ्यौँ प्रार्थनाको ठाउँ हो, माथिल्लो तला चाहिँ प्लेस अफ प्रेयर, प्रार्थनाको ठाउँ हो। अघि जस्तै भनेको चाहिँ हेबिट अफ प्रेयर हो, उसँग चाहिँ प्रार्थना गर्ने आदत थिएछ होइन। आज तपाईँ र मेरो प्रार्थना गर्ने ठाउँ, प्रार्थना गर्ने आदत कति छ? अब त तपाईँ र मलाई ठाउँको पनि जरुरत पर्दैन, हामी जहाँ जान्छौँ। अघि हामीले याकुबको कुरा सुन्दै थियौँ नि, भूमि नै आशिषित भइसकेपछि हामी जहीँ कहीँ पनि प्रार्थना गरिरहन हामी सक्छौँ। कति धेरै फाइदा हाम्रो लागि त। अब यहाँनिर चाहिँ दानियलसँग दुईवटा कुरा, प्लेस अफ प्रेयर थिएछ, प्रार्थनाको ठाउँ थिएछ, अनि प्रार्थनाको के थियो अरे? हजुर, हेबिट थियो, आदत थियो। कति मजाको कुरा नि। अब तपाईँ र मलाई चाहिँ के को आदत भएको छ मलाई थाहा छैन। अनि तेस्रो कुरो पनि यहाँनिर दानियलको विषयमा के लेखेको छ भन्दै गर्दा, अनि पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकी परमेश्वरलाई धन्यवाद दिँदै प्रार्थना गर्थे। भनेपछि चाहिँ 3पल्ट भन्ने शब्दलाई चाहिँ यसरी बुझ्नुपर्छ, टाइम भनेर बुझ्नुपर्छ है। टाइम हो यो चाहिँ। अनि place of prayer, habit of prayer, अनि चाहिँ टाइम अफ प्रेयर भनेर बुझ्नुपर्छ। उसँग चाहिँ प्रार्थना गर्ने समय पनि छुट्याएको थिएछ उसले त। दिनमा 3 पल्ट भनेको चाहिँ यो चाहिँ गन्ती हो, यो चाहिँ समयको कुरा गरेको टाइम हो यो। आज म तपाईँलाई भनौँ, दानियलको जीवनमा अलौकिक दुनियाँ खोलिनु चाहिँ, अलौकिक रूपान्तरणलाई ल्याउनुको 3वटा कारण चाहिँ नि प्रार्थनाको ठाउँ, प्रार्थनाको आदत, प्रार्थनाको समय थिएछ। अब हामी मण्डली पनि यसरी नै जब खडा हुन सुरु गर्छौँ नि, प्रभुले हाम्रो जीवनबाट अलौकिक काम त गर्नु नै हुन्छ। तर कोही कोही बेला हामी हप्तामा एक दिन मात्रै गरेको त हुँदैन होइन, शनिबार एक दिन मात्रै, गरेकोले त हुँदैन। अनि यो व्यक्तिको लागि चाहिँ नि यीशु चाहिँ मुटु भएको थियो। म त हिजो आज यसो भन्दैछु नि, यीशुलाई गहना बनाउनु छोड्नुपर्छ, मुटु बनाउनुपर्छ। गहना चाहिँ किन भन्दैछु भन्दा नि, छोरी चेलीलाई थाहा छ, कसैको विवाहमा कुनै कार्यक्रममा जाँदै गर्दा सुन चाँदीको गरगहना लाउँदा कस्तो दामी देख्छ नि, कति मजाको देख्छ। अनि कसैले अझै भनिदियोस्, आम्मा, तपाईँलाई कति ब्युटी देख्यो, कति सुहायो, कति खुसी हुन्छ त्यति बेला हो। अनि नि फलानाले सुहायो, राम्री देख्यो, ब्युटी भयो भन्यो, भन्दामा फेरि आएर घरमा काम गर्दै गर्दा त्यत्तिकै गर्दैन नि, फेरि बाटो हुन्छ नि त त्यति बहिनी, अघि लुकाइहाल्छ, खोलखाल पारेर गोद्रेजमा लुकाइहाल्छ होइन। अनि फेरि 3 दिनपछि कसकोमा पेल्नुपर्छ, फेरि लाउने, झलक झिलिक भयो गयो। गहनाको काम त त्यही हो नि त, उसको सुन्दरता देख्छ। कसै कसै बेला चाहिँ 1 महिना 2 महिना पनि निस्किनु पाउँदैन, अब त्यो जाने ठाउँ हुँदैन नि त। तर फेरि हप्तामा 2-4 चोटि पनि निस्किनुपर्छ, किनभने गरगहना लायो, चटक्कै भयो, खोल्यो, थन्कायो। मलाई पनि कोही कोही बेला यीशुलाई बा त्यस्तै पो बनायौँ कि जस्तो लाग्छ। शुक्रबार भएपछि नुहाइधुवाइ सुरु हुन्छ हो, शनिबार फास्टिङ बसाइ हुन्छ, यता पनि यीशु उता पनि यीशु, बोलीचाली पनि यीशु नै हुन्छ। चर्चमा आयो आराधना गर्दा त झन् यीशु, आमेन गरिसकेपछि चाहिँ खोलखाल सुरु भयो है। त्यहाँबाट यीशु थन्क्यो, एक हप्ता कहाँ छ कहाँ छ, शुक्रबारसम्म देख्दैन पनि हो। त्यहाँबाट आफ्नो आफ्नै जिन्दगी जियो। त्यहाँबाट चाहिँ चर्चभित्र मात्रै जयमसी, बाहिर निस्केपछि आफ्नै खुसी भन्छ। अस्ति एक ठाउँ त यसो भन्दै थियो, पास्टर बाबु कहाँ चर्चभित्र जयमसी, बाहिर निस्केपछि त हान्ने खसी भन्दै थियो। त्यहाँबाट अब यीशुलाई थन्काएपछि त के के हुन्छ हुन्छ नि, आफ्नो खुसी पनि हुन्छ। त्यहाँबाट के के जीवन जियो जियो होइन, फेरि बिहिबारदेखि रेडी हुन थालिहाल्यो। शुक्रबार हाफ डे भए पनि फास्टिङ बस्यो, शनिबार त चर्च जाने दिन हो, फेरि नुहाइ धुवाइ गऱ्यो, होल डे फास्टिङ बस्यो होइन। अस्ति एक ठाउँ भन्दै थियो, पास्टर बाबु चर्चभित्र तुरै फुक्छ, बाहिर निस्केपछि दुनियाँलाई थुक्छ, के हो के हो भने। आज म तपाईँलाई भन्न खोजेको कुरा चाहिँ नि, तपाईँ र मैले यीशुलाई गहना बनायौँ भने चाहिँ त्यस्तो हुन्छ। तर मैले तपाईँलाई भन्नु खोजेको यीशु चाहिँ गहना होइन, हाम्रो मुटु बनाउनुपर्छ, मुटु हुनुपर्छ यीशुलाई। अनि मुटु बिना, गहना बिना चाहिँ बाँच्न सक्छौँ कि मुटु बिना चाहिँ बाँच्न सक्दैनौँ है। त्यो कारणले गर्दा यीशुलाई मुटु बनाएको छौँ भने चाहिँ तपाईँ र मेरो जिन्दगीको आदतहरू, ईश्वरीय आदतहरू, यीशुसँगको सम्बन्धहरू, अलौकिक मुठभेटहरू जब बढ्न सुरु गर्छ नि, त्यो दानियल चाहिँ सिंहको घरमा बस्दै गर्दा पनि अलौकिक कुराको नि त्यहाँनिर चाहिँ प्रकटीकरण भएको हो नि त। शद्रक मेशक अबेदनगो चाहिँ आगोको भट्टीमा हुँदै गर्दा पनि अलौकिक कुराको त्यहाँनिर चाहिँ प्रदर्शन भएको हो नि त। यस कारणले गर्दा म तपाईँलाई इन्करेज गरौँ, अब शद्रक मेशक अबेदनगो जस्तै, अब दानियल जस्तै जुन आदत थियो नि, शद्रक मेशक अबेदनगोको चाहिँ परमेश्वरलाई आराधना गर्ने, कुनै कुराको अगाडि नझुक्ने। कसो भन्छ, हामी झुक्दैनौँ, ढोक्दैनौँ, हामीले सेवा गरेको परमप्रभुले बचाउनुहुन्छ। यदि उहाँले बचाउनु भएन भने पनि झुक्दैनौँ भनेको नि त कस्तो खतरनाक छ होला। आदत हो यो त, उनीहरूको जिन्दगीमा परमेश्वरसँगको सम्बन्धमा उनीहरूले बनाएको स्वभाव हो यो त। अनि त्यही व्यक्तिहरूको जीवनमा नि परमेश्वरले अलौकिक काम गर्नुभयो। त्यो आगोको भट्टीभित्र उनीहरू हिँड्दै गर्दा, जिउँदै गर्दाखेरि पनि प्रभुले यति धेरै अद्भुत काम गर्नुभयो। अलिक तलतिर लेखेको छ, त्यसपछि चाहिँ शद्रक मेशक अबेदनगोको पद उन्नति गरिदियो अरे। त अचम्मको कुरा होइन, मार्नु खोजेको तर उनीहरूको चाहिँ पद उन्नति भयो। अब तपाईँ र मेरो पनि जब अलौकिक दुनियाँ खोलिन सुरु हुन्छ नि, के के हुन्छ हुन्छ, आँखाले नदेखेको, कानले नसुनेको। तपाईँलाई सिम्सोनको विषयमा याद छ नि, सिम्सोनको जीवनमा नि तिनवटा कुराहरू थियो। सिम्सोनसँग बुद्धि थियो, सरी, सिम्सोनसँग बोलावट थियो। मैले तिनवटा ब ब ब मिलाएको छु। सिम्सोनसँग बल थियो, सिम्सोनसँग अर्को ब बोलावट थियो, सिम्सोनसँग अर्को ब चाहिँ वरदान थियो, होइन? ब ब ब भनेर यो तिनवटा बले नि थर्काएको थियो सिम्सोनले, खतरनाक। किनभने ऊ जन्मनुभन्दा अगाडि नै उसको बोलावटको विषयमा भनेको थियो, त्यो चाहिँ युद्ध गर्ने व्यक्ति हुनेछ, युद्ध गर्छ त्यसले। यो चाहिँ उसको वरदान, उसको बोलावट थियो फेरि। अनि नि जब जन्मियो परमेश्वरले उसलाई बल दिनुभयो। ऊ जतिको बलियो मान्छे कोही पनि थिएन, होइन? थर्कायो, पेल्यो, कुट्यो, हेर्नुहोस् है। तर सिम्सोनसँग अर्को कुरा के थियो भन्नुहुन्छ भन्दा नि, सिम्सोनसँग अभिषेक पनि थियो। वरदान, बोलावट, बल मात्र होइन, अभिषेक पनि थियो। भनिदिनुहोस् न, अभिषेक पनि थियो भनेर। अब अभिषेक भनेको चाहिँ नि गड्स एबिलिटी हो, परमेश्वरको क्षमता हो। अभिषेक भनेको चाहिँ के हो? परमेश्वरको क्षमता। ढल्नु मात्रै होइन है, ढल्नु त थुप्रै प्रकारले ढल्छ, तर नि कोही कोही बेला परमेश्वरको त्यो अभिषेक, त्यो शक्तिलाई थाम्नु नसक्दा पनि ढल्छ मान्छे। पहिला मलाई चाहिँ नि ढल्नु भनेको चाहिँ अभिषेक हुनु हो, ढलेन भने चाहिँ पापी ठहरिनु हो जस्तो लाग्थ्यो। सबै ढल्यो एक दिन त एउटा सेवामा सबै ढल्दै आयो, म चाहिँ बिचमा एकजना बाजेसँग थिएँ, साह्रो टेन्सन भयो। अब ल बाजे ढल्यो भने चाहिँ म एक्लै बाँचेँ भने चाहिँ म चाहिँ पापी हुने भइयो, टेन्सन लाग्यो। अनि बाजे कसरी ढल्छ, कहाँ ढल्छ, म पनि ढलिदिनु पऱ्यो, म ठाउँ पो हेरिराखेको थिएँ, अलिक काँचो काँचो थियो त्यति बेला। तर खुसीको कुरो बाजे ढल्दै ढलेन, हल्लिएन पनि। अनि बाजे नहल्लिएपछि म पनि हल्लिनँ, साथी त भयो। फेरि गवाई भन्न थाल्यो, यसरी ढले, यसरी करेन्ट लाग्यो, यस्तो भयो, फेरि टेन्सन भयो। ल सबले भन्न थाल्यो, बाजेले पनि भन्यो भने त मैले पनि भन्नु पर्यो, उस्ता उस्तै मिलाएर भन्नु पर्यो। बाजेले नभनोस् भनेको हात उठाइहाल्यो बाजेले, अगाडि गएर भन्छु म त भन्यो। अनि अगाडि गएर तिनचोटि हालेलुया हालेलुया भन्नुभयो। अनि उहाँको गवाई चाहिँ यस्तो छ, सबैलाई ढाल्न सक्यो, मलाई ढाल्न सकेन भन्यो। त्यहाँबाट बाजे पनि एक्लै भयो, म पनि एक्लै भएँ। अब त्यस्तो गवाई कहाँ भन्नु होइन। बाजे अलिक अप्ठ्यारो खालको थियो। एक दिन चाहिँ एउटा सेवाकाईमा गएको रहेछ, वचन खानुपर्छ भन्ने प्रचार गरेछ। बाजे आएको भोलिपल्टदेखि नै वचन सुरु गरेछ, दुधमा भिजाउँदै खान्थेछ। उत्पत्तिको 1, 2, 3, 15 अध्यायसम्म पुगिसकेको रहेछ। 15 अध्याय खाइसक्दाखेरि चाहिँ बाजेको एकदमै गाह्रो बिमार भयो। हिजो म के भएको थिएँ त्योभन्दा पनि साह्रो भएछ। हस्पिटलमा लग्यो, डायग्नाइज हुँदैन, भरे पो हेरे त कागज छ बाजेको पेटमा भन्छ। बाजेलाई सोध्यो, कसरी चाहिँ कागज पस्यो? बाजेले भन्छ कसरी पस्यो मलाई पनि थाहा छैन। उसले भन्दै भन्दैन, डक्टरले कागज छ भन्छ। तर लास्टमा चाहिँ यस्तो चाहिँ भनेछ, कागज सागजमा केही पनि जान्दिनँ, मैले प्रभुको वचन खाएको चाहिँ आधा महिना भइसक्यो भनेर। कसरी खायो भनेको त म बिमार भएर मात्रै, नत्र भए त म उत्पत्ति सकिदिन्थेँ भने। वक्ताले चाहिँ वचन खानुपर्छ भनेको उसले चाहिँ घरमा आएर चुडाउँदै बजाएछ। 100 वर्ष पुगेर पनि 8 महिना बाँच्यो बाजे, त्यो कागज खाएकोले होइन है, उहाँको सन्तानमा धेरै बाँच्ने एउटा आशिष पनि होला। अनि उहाँसँग चाहिँ म त्यो दिन परेको। अब त्यो ढल्ने कुरामा चाहिँ म तपाईँलाई अलिकति भनिहालेँ, हेर्नुहोस् है। तर अभिषेक भनेको चाहिँ ढल्नु मात्र होइन, तर अभिषेक भनेको चाहिँ परमेश्वरको क्षमता हो, परमेश्वरको योग्यता हो। ढल्नु त थुप्रै प्रकारले ढल्छ नि, परमेश्वरको उपस्थितिलाई थाम्न नसक्दा पनि ढल्छ अरे हो। अनि भविष्यमा सेवा पाउनको लागि बाइबलमा जो जो व्यक्तिहरू ढले नि, फेरि हाम्रो चाहिँ ढलेपछि उठ्दा चेन्ज भइहाल्नुपर्छ। अनि चेन्ज भएन भने चाहिँ यो आफै ढलेको, फेरि अब हाम्रो त उसको पछि लागेर आधा बिल्डो पार्ने बानी छ, बेउरा त्यस्तै छ, ढलेर के नाप्यो र यसले खेती लगाइहाल्छौ, त्यसो पनि गर्नु हुँदैन। आज ढल्यो होला, भोलिको दिनमा उसले शक्तिशाली सेवाकाई गर्न सक्छ। पावल ढल्यो नि, भविष्यमा गएर उसले शक्तिशाली सेवाकाई गरेको। अनि आफू ढलेन त ढल्नेलाई पनि साह्रो के के भनी नबस्नु भन्छु। तर कोही कोही बेला परमेश्वरको उपस्थितिलाई ठिक थाम्नु नसक्दा पनि ढल्छ। त्यो कुरालाई पनि हामीले स्वीकार गर्नुपर्छ। मजाको कुरा हो, म पनि धेरै ढलेको छु, धेरैचोटि ढलेको छु, स्वाङ पारेर होइन, परमेश्वरको उपस्थितिलाई थाम्नु नसक्दै गर्दा। त्यो दिन एक दिन ट्राई गर्नु खोजेको थिएँ, त्यो पनि असफल भयो बाजे नढलेपछि। तर परमेश्वरबाटको उपस्थितिलाई थाम्नु नसक्दा ढल्दो रहेछ। अनि अर्को 3 प्रकारको ढलाइ हुन्छ। अनि अर्को ढलाइ चाहिँ कस्तो भन्नुहुन्छ भन्दा, कसै आफै पनि स्टाइल पारेर ढल्छ, त्यसको जिम्मा ऊ आफै जान्दछ होइन। कसै कसै चाहिँ ठेलेर पनि ढलाउँछ, त्यसको झन् खतरा हुन्छ, त्यो उसैले जान्दछ। त्यतातिर हामी नजाउँ। त्यो ढल्नु भनेको चाहिँ अभिषेक हुनु भनेको होइन, परमेश्वरको क्षमता हो, परमेश्वरको योग्यता हो। तर सिम्सोनसँग चाहिँ बल थियो, बोलावट थियो, वरदान थियो भने दोस्रो कुरो चाहिँ सिम्सोनसँग के पनि थियो? अभिषेक थियो। अनि अभिषेकले चाहिँ नि अलौकिक कुराको रिप्रेजेन्ट गर्छ। अहिले हामीले अलौकिक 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 भन्दैछौँ नि, सुपर नेचरल भनेर। यो कुरा चाहिँ नि अभिषेकमा मात्रै समाधान छ, अभिषेकलाई मात्रै सस्टेन गर्न सक्छ। अब कसरी अभिषेकले के गर्यो भन्नुहुन्छ भन्दा नि, सिम्सोनले 300वटा स्याल समातेको हो नि त, अचम्म लाग्दैन? म त एक दिन बाइबल पढ्दै थिएँ, अनि 300वटा स्याल चाहिँ कसरी समात्यो हौ? सिजन थियो क्या हौ स्यालको जस्तो लाग्यो। स्यालको फार्ममा गयो कि अघि भेडाको फार्ममा भन्दै थियो विशाल सरले भन्नुहुँदै थियो होइन, भेडाको फार्ममा, यो स्यालको फार्महरू थियो क्या हौ? तर होइन, कहाँबाट समात्यो समात्यो, 300वटा स्याल समातेको हो नि त सिम्सोनले। न्यायकर्तामा लेखेको छ, 300वटा त समात्यो समात्यो, जोडी जोडी गरेर दुई दुईवटाको पुच्छर पनि पो बाँधिदिएको त। अनि त्यति साह्रो सोझो स्यालहरू मानिबसेको, जोडी जोडी बाँध्यो मात्रै कहाँ राको बाँधिदियो त्यहाँनिर।
यो त सुपर नेचरल कुरा हो, यो त अलौकिक कुरा हो। अनि त्यो स्यालले मानिरहनु अरे, अनि राँको बोकेर कुद्दै गर्दा चाहिँ उनीहरूको खेतबारी त गयो गयो, स्यालहरू पनि गयो होला जस्तो लाग्छ। खेतबारी मात्रै जलेको होइन, स्याल पनि खरानी नै भयो जस्तो लाग्छ है। अनि जुन जुन ठाउँमा गयो त्यसको खेतबारीहरू त्यो स्यालहरूले नष्ट गरे। अनि मलाई यसो भन्ने मनपर्छ, त्यो सिम्सोनले त्यत्रो धेरै स्याललाई समाउनु भनेको अनि राँको बान्नु, जोडी जोडी पक्रनु भनेको चाहिँ नि अलौकिक कुरा हो। अनि यो अलौकिक कुरा चाहिँ अनोइन्टिङमा मात्रै सम्भव छ। यो व्यक्तिसँग अनोइन्टिङ थियो पक्का पनि। सिंहलाई त कुटेर मार्यो सिम्सनले, होइन? सिंह मार्नु भनेको मामुली कुरा हो, खेलाइची कुरा हो। हाम्रो गाउँको भाइलाई एक दिन चितुवाले भेटेछ। पुरा हुन्छ नि त दार्जिलिङमा चाहिँ बाघ, चितुवा, भालुहरू धेरै हुन्छ। चितुवाले भेटेछ, टोकिहालेन रहेछ कि भक्कु खेलाउनु खेलाएछ उसलाई। कहाँबाट ऊ झर्दै गर्दाखेरि चाहिँ सिंहसँग, त्यो चितुवासँग चाहिँ ऊ के भएछ, भाग्ने सम्भव भएछ र ऊ भागेछ अनि बाँचेछ। तर एक महिना चाहिँ बेहोस हुनु भएको थियो भाइ। होस आएर के भन्नु तपाईँलाई थाहा छ, चितुवाले मलाई टोकी चाहिँ हालेन, चाउमिन खेलाएको जस्तो खेलायो। चाउमिन बनाउँदा खेलाउँछ नि, त्यति खेलाएकोमा त एक महिना बिमार भएको थियो। तर सिम्सोन चाहिँ चितुवासँग होइन, सिंहसँग हो। तर त्यो सिंहलाई पनि कुटेर मारेको भनेपछि यो चाहिँ अभिषेकले मात्रै हुन्छ है। अनि तपाईँ र मसँग जब अभिषेक हुन्छ नि, नसोचेको कुरामा हाम्रो जीवनबाट परमेश्वरले अलौकिक कुराहरू गर्न सक्नुहुन्छ। अभिषेक बोक्ने मान्छे चाहिँ नि सुपर नेचरल त्यो डाइमेन्सनभित्र, त्यो ट्रान्सफर्मेसनभित्र जिउँदै गरेको हुन्छ। त्यही कारणले गर्दा त तपाईँ र मेरो लागि यीशुले के के गर्नुभयो, रगत बगाउँदै गर्दा सबै हाम्रो जीवनको अलौकिक दुनियाँलाई खोलिदिनु भएको उहाँले। सिम्सोनसँग दोस्रो कुरा अभिषेक थियो, अनि तेस्रो कुरा चाहिँ कमजोरी पनि थियो। मैले तपाईँलाई 13 अध्याय न्यायकर्ताको कुरा गरेँ, 14 अध्याय न्यायकर्ताको कुरा गरेँ, अनि 15 र 16 अध्यायको कुरा गर्दैछु। अनि सिम्सोनसँग चाहिँ कमजोरी पनि थियो। अब त्यो कमजोरी के हो भनेर तपाईँहरू सोध्नु हुँदैन, थाहा भइसक्यो होइन। त्यो कमजोरी, उसको विषय चाहिँ लडाइँ हो, उसको विषय चाहिँ युद्ध हो, तर उसको विषय चाहिँ उसले चेन्ज गरेर नि लभ, प्रेम, माया मोह चुनी पठायो। उसको विषय त्यो थिएन, उसलाई त युद्ध गर्नको लागि प्रभुले बनाउनु भएको थियो। तर ऊ चाहिँ स्त्रीहरूको मायातिर, स्त्रीको प्रेमतिर ऊ लडीबडी गर्न सुरु गर्यो, काखहरूतिर ऊ खेलबाड गर्न सुरु गर्यो। हेर्नुहोस् है, अनि नि सिम्सोनको जीवनमा चाहिँ कमजोरीलाई चाहिँ उसले धेरैभन्दा धेरै मौका दियो। सिम्सोनले अभिषेकलाई मौका दिनुपर्ने हो, सिम्सोनले अलौकिक अनोइन्टिङलाई मौका दिनुपर्ने हो, अलौकिक अनोइन्टिङसँग उसले जिउन पर्ने हो। सिम्सोनको जीवनमा प्रभुले दिनुभएको वरदानलाई काम गर्नुपर्ने हो। सिम्सोनलाई परमप्रभुले दिनुभएको बोलावटमा ऊ इमान्दारी भएर जिउनु पर्ने हो। सिम्सोनलाई परमप्रभुले दिनुभएको वरदानमा ऊ खडा हुनुपर्ने हो, त्यो बल प्रयोग गर्नुपर्ने हो। तर सिम्सोन बोलावट, वरदान अनि बलमा होइन, अनि सिम्सोन चाहिँ अभिषेकमा होइन, धेरैभन्दा धेरै मस्त र व्यस्त चाहिँ कमजोरीमा भयो। अनि एक दिन त्यही ठाउँमा उसको पतन पनि भयो। बाइबलले भन्छ उसको पतन चाहिँ महनेदान भन्ने ठाउँ जब उसले छोड्यो। 13 अध्यायको लास्ट भागले भन्छ सिम्सोनले महनेदान छोडेर जब तल झरे नि, अनि त्यो ठाउँमा झर्दै गर्दाखेरि चाहिँ उसको पतन सुरु भएको। तिम्नामा झऱ्यो भनेको छ। क्रिस्चियन जिन्दगी झर्ने जिन्दगी होइन, बढ्ने जिन्दगी हो। एउटा व्यक्तिले यसो भन्छ, we are going generation, people who will go they will grow. तपाईँ र म बढ्ने पुस्ताहरू हो। अनि सिम्सोनको जीवनमा चाहिँ नि जब त्यो पतन सुरु भयो नि, तिनवटा कुरामा कमजोरीमा नै ऊ लागि बस्यो। आज तपाईँ र म त्यो व्यक्ति होला, 21 दिनसम्म यो ठाउँमा बस्दै गर्दा हाम्रो कमजोरी हामीलाई थाहा छ, हाम्रो व्यवहार हामीलाई थाहा छ। प्रभु म यो ठाउँमा त्यसै होइन। हिजो पिटर सरले पनि भन्दै हुनुहुन्थ्यो नि, उहाँले कराउँदै हुनुहुन्थ्यो नि, वास्तवमा सही कुरा उहाँले भन्न खोज्नु भएको। प्रभुले हाम्रो जीवनमा केही कुरा गर्न चाहनुहुन्छ, अनि त्यो कारणले गर्दा हाम्रो कमजोरीहरूलाई, हाम्रो बानी व्यवहारहरूलाई हामीले परमेश्वरको अगाडि राख्यौँ र मानिलियौँ र स्वीकार गरेर उहाँको कुराहरूमा जब लाग्छौँ भने नि प्रभुले अद्भुत काम गर्नुहुन्छ। तर सिम्सोनले कहिले पनि सुध्रने कोसिस गरेन, सिम्सोनले कहिले पनि आफ्नो व्यवहारलाई छोड्ने कोसिस गरेन। सकारात्मक कुरालाई भन्दा नकारात्मक कुरामा ऊ धेरै लाग्यो। अनि उसलाई काखमा राखेर दलिलाले झुटो माया गरेर नि उसलाई यति डरलाग्दो फसाइदियो। पहिला पहिला चाहिँ उसले डोरी छिनाएको, दलिलाको काखमै बसेर भए पनि डोरी चाहिँ छिनाएको, हेर्नुहोस् है। तर जब अन्तिम क्षण आयो नि उसले भन्नु हुँदैन थियो कि मेरो कपालमा मेरो जुन चाहिँ लट्टा छ त्यहाँनिर चाहिँ मेरो बल छ। त्यो चाहिँ एउटा माध्यम थियो, बलको केन्द्र चाहिँ परमेश्वर आफै हुनुहुन्थ्यो।
तर उसले जब त्यो रहस्यलाई खोलिदियो नि, अनि लै फेरि पनि तपाईँ कहाँ पलिस्तीहरू आइलाग्यो भने त्यो अघिको जस्तै जुरुक्कै उठ्ने कोसिस गरेको थियो, सकेन। त्यहाँबाट पो उसको धुलाइ सुरु भयो त। अघि दुई चारपल्ट चाहिँ उठेको, जुरुक जुरुक उठ्दै उसले पनि झुक्काइ हिँड्दै थियो, त्यो लट्टाको कुरा चाहिँ भनेको थिएन। तर अन्तमा यति साह्रो मेरो साथीले भने जस्तो सेन्टिफ्ल्यान्ट बनायो होला, तिमीले मलाई माया त गर्दैनौ, यति धेरै माया गर्छु तर तिमीले मलाई माया त गर्दैनौ, माया गर्ने भए त भन्थ्यौ नि तिम्रो बल केमा छ, सिरियस बनाइदिएको थियो दलिलाले। भन्यो मेरो लट्टामै छ, यही हो शक्ति चाहिँ यहीँ छ। अनि त्यति बेला चाहिँ नि जस्तो लट्टा काटियो नि, उसले एउटा शक्तिलाई गुमायो। त्यो चाहिँ के थियो भन्दै गर्दा सेन्सिटिभिटी पावर गुमाइ पठायो। सेन्स गर्ने कुरा चाहिँ हटेर गयो। मसँग शक्ति छ भन्ने कुरा, म यिनीहरूलाई लडाउन सक्छु, जित्न सक्छु भन्ने त्यो पावर चाहिँ उसको जीवनबाट सट्टै हराएर गयो। र चाहिँ उसको जीवनको अलौकिक दुनियाँ चाहिँ स्वाट्टै बन्द भएर गयो भनेको नि। अनि अर्को कुरो त परमेश्वरसँगको सम्बन्धलाई उसले गुमाइ पठायो। त्यसपछि आँखा फुटाउने काम, त्यसपछि साङ्लोले बान्ने काम, त्यसपछि उसलाई तमासा बनाउने, बाइबलले भन्छ तमासा भयो। आज प्रभुलाई यो इच्छा छैन, प्रभुको छोराछोरीहरू उहाँलाई ग्रहण गर्ने मान्छेहरू चाहिँ नि संसार र शैतानले तमासा बनाएको हेर्न सक्नुहुन्न प्रभुले। तर सिम्सोनलाई त्यो दिन तमासा बनाएको छ। सिम्सोन त्यो दिन एउटा तमासाको कारण भएको छ। किन भन्नुहुन्छ भन्ने गर्दा सिम्सोनको जीवनमा चाहिँ उसले परमेश्वरको कुराहरू कहिले पनि ध्यान दिएन। परमेश्वरसँग एन्काउन्टर भएको मान्छे, परमेश्वरले बोलावट दिएको मान्छे किन यस्तो भयो? किनभने उसले परमेश्वरको कुरामा होइन तर संसारको कुरामा धेरैभन्दा धेरै मान्छे लागि पर्यो। आज तपाईँको लागि मौका छ, मेरो लागि मौका छ, because our God is God of second chance. हाम्रो परमेश्वर दोस्रोचोटि मौका दिनुहुने परमेश्वर। अवसर।